एमाले कारबाही गरेका माधव नेपाल पक्षका 14 सांसदको सांसद पद नरहेको सूचना सभामुखले नटाँसेको भन्दै नेकपा एमाले निरन्तर संसदमा अवरोध गर्दै आएको छ। सभामुखले कि त सूचना टाँस्नुपर्ने कि त मार्ग प्रशस्त गर्नुपर्ने उसको माग रहेको छ। मार्ग प्रशस्त भनेको सिधा अर्थमा बुझ्दा राजीनामा हो। सभामुखले अब यस्तो अवस्थामा के गर्लान् भन्ने प्रश्न राजनीतिप्रति चासो राख्नेहरूमा उठ्नु स्वाभाविक हो। अब होला चाहिँ के, अब सभामुखले गर्लान् चाहिँ के, अनि एमाले यो विरोधलाई कहिलेसम्म जारी राख्ला, कहिलेसम्म संसदमा यसैगरी नाराबाजी चलिरहला, कहिलेसम्म विपक्षीको अवरोधका बीचमा पनि सभामुखले संसद चलाइरहलान्? सर्वोच्च अदालतमा 14 सांसदको विषयलाई लिएर एमाले रिट दर्ता गरेको अवस्थामा अब ती 14 सांसदको पद चाहिँ भोलिका दिनमा के होला? 14 सांसदको सांसद पद नरहने भनेर सर्वोच्च अदालतले भनिदियो भने के होला? र 14 सांसदको पद यथावत नै हुन्छ भनिदियो भने के होला? कुनै दलले आफ्ना सांसदलाई कारबाही गरेको पत्र संसद सचिवालयमा आए पनि संसद नचलेको अवस्थामा सभामुखले त्यस्तो सूचना 15 दिनसम्म नटाँसिरहन पाउने छुट सभामुखलाई संसद नियमावलीले दिएको छ भनिन्छ। यदि त्यस्तो हो भने सभामुखको गल्ती कहाँ भयो? गल्ती भएकै हो भने सभामुख विपक्षीले संसदमा नाराबाजी गरिरहँदा पनि संसद बैठक चलाइरहेका छन्। यो झनै महागल्ती र संविधान विपरीतको कदम त भएन? यी र यस्ता अनेकौं प्रश्न यति बेला राजनीतिप्रति चासो राख्नेहरूका मनमा उब्जिएका छन्। यो विषय अब राजनीतिक विषय मात्रै नभएर अदालती विषय पनि बनेको छ। हामीले यही सन्दर्भमा केन्द्रित रहेर राजनीतिक र अदालती कोणबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ नेउपानेसँगको यो कुराकानी। स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले संसद नेकपा एमाले निरन्तर अवरोध गरिरहेको छ, यो के हो तपाईँका नजरमा? जस्तो सभामुखले जो सूचना टाँस गर्नु भएन आफूहरूले कारबाही गरेका सांसदहरूलाई भनेर उसले निरन्तर अवरोध गरिरहेका छन्, यो के हो?
यो चाहिँ के हो भने सभामुखको एउटा निष्पक्षता हुनुपर्छ। उहाँ संविधान र कानुन कार्यान्वयन गर्ने पदमा बसेको सभामुख भनेपछि निष्पक्ष हुन्छ। कुनै पार्टीको भए पनि त्यो पदमा पुगेपछि आफ्ना पार्टीका सम्पूर्ण सदस्यतादेखि लिएर पार्टीका गतिविधिबाट उहाँ निष्पक्ष निस्किनुपर्छ, निस्किनु नै भयो। तर व्यवहारबाट माओवादीका संसद निकाल्दा चाहिँ उहाँले 12 घन्टामा निर्णय गर्ने, सरिता गिरीलाई निकाल्दा उहाँले तुरन्त 8-9 घन्टामा गर्ने र उहाँलाई मन लागेको कुरो गर्ने, मन नलागेको कुरो नगर्ने। र उहाँले राजीनामा त माओवादीबाट गर्नुभयो, तर उहाँले पब्लिकली के भन्नुभयो भने मलाई चाहिँ संविधानभन्दा ठुलो प्रचण्ड हो। उहाँले संविधानभन्दा प्रचण्डलाई ठुलो मान्नुभयो। अब यो पब्लिकली आएको छ, अब उहाँले खण्डन गरेका छैन।
कहाँ भन्नुभयो त्यस्तो?
अब अर्को हामीहरूले के भन्यौँ भने 51 कि 52 अथवा गिरिजा प्रधानमन्त्री थिए, माधव नेपाल महासचिव थिए, 49-50तिर हुनुपर्छ। यो देशमा 76 दिन संसद बन्द भएको छ, तिनै शक्ति अहिले संसदमा छन्। र अहिले सायद केपी शर्मा ओलीले 2/3 दिँदा पनि देशी विदेशी षड्यन्त्रको परिणामले म पराजित भएँ र हिजो मनमोहनको सरकारलाई पनि अदालतबाटै पराजित गरियो, जसको कारणले माओवादी जन्मियो। अहिले पनि कम्युनिस्टलाई चाहिँ सरकार चलाउनै दिँदा रहेछन्, सक्कलीलाई यी विदेशी शक्तिले पनि चलाउन पाए, यो परमादेशको सरकार भयो भनेर माओवादी एमालेका मान्छेहरू बढी रुष्ट देखिन्छन्। सभामुख आफै तपाईँको ज्यान मुद्दाका अपराधी, जिउँदै मान्छेलाई खाल्डो खनेर पुरेका मान्छे, सर्वोच्च हातमा मुद्दा छ र अहिले यो सरकार असफल बनाउनका लागि राम्रो इस्यु यो चाहिँ सापकोटाको सभामुखको पाएका छन्। मैले यो समस्या चाँडो समाधान होला जस्तो मलाई लाग्दैन। यसले एउटा कहाँ पुर्याउन सक्छ भने फेरि शेरबहादुर र केपी शर्मा ओलीको गठबन्धनको सरकार बनेर मध्यावधि निर्वाचनतिर जान सक्छ।
के आधारमा केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धनको सरकार बन्न सक्छ भनिरहनु भएको छ?
एउटा चाहिँ के हो भने यो 2 महिनासम्म मन्त्री परिषद गठन हुन सक्दैन।
प्रचण्ड र माधव नेपालको बढी दबाब शेरबहादुर देउपालाई छ। नेपाली काङ्ग्रेस एकमाना आफ्नो सरकार पनि नेपाली काङ्ग्रेसले चलाउन नसकेकोमा 5-6 वटा पार्टीको सरकार चलाउनु परेको छ। कम्युनिस्ट पनि आफ्ना दुई तिहाईको सरकार चलाउन नसकेर टुटफुट भएर 5वटाको सरकार चलाएका छन्। एउटी श्रीमती पाल्न नसक्ने लोग्ने मान्छेले 5वटा श्रीमती ल्याएको छ। अब त 5वटी श्रीमतीले त्यसका कपाल उखेल्दाखेरि केही बाँकी होलान् जस्तो लाग्दैन। र एमसिसी पनि सरकारमा पुर्याइदेऊ भने म पास गर्छु भन्ने सङ्केत केपी शर्मा ओलीले गरे। सायद केपी शर्मा ओली र शेरबहादुर मिलेपछि एमसिसी पनि पास गर्ने, अनि केपी शर्मा ओलीको पनि तपाईँको चाहिँ संसद विघटन गरेको भनाइ प्रमाणित हुने, अनि शेरबहादुर देउपाले प्रचण्ड र माधव नेपालको झन्झट पनि खप्नु नपर्ने, त्यो भएको कारणले कता न कता त्यो बाटोतिर जाँदैछ कि। र यो एमसिसीवाला जुन अमेरिकन उपाध्यक्ष आइन् उनले पनि यो होइन अब नहुने रहेछ भनेर नगएर चाँडोभन्दा चाँडो नेपालको संसदले पास गर्छ भनेर उनले आशा बाँकी नै राखिन्। पहिलोचोटि केपी शर्मा ओलीलाई भेटेको कारणले र उनी झिनो आश चाहिँ तपाईँको यो विदेशी शक्तिले शेरबहादुरलाई र केपी शर्मा ओलीलाई मिलाएर एमसिसी पास गर्ने झिलो सम्भावना त्यो बाटोतिर जाँदैछ। यसका लागि पनि नेपाली जनता सडकमा सचेत हुनुपर्छ। जनताको दबाब भएन भने कुनै पनि दिन राति 12 बजे पास हुनसक्छ। त्यसैले के हो भने यो 47 सालको संविधान पनि पार्टी टुटफुट, संसद विघटन, संसद चाहिँ तपाईँको अवरुद्धले त्यो व्यवस्था गयो। अब पनि यो व्यवस्था जाने बाटो जे जे 47 सालका संविधानमा जे जे भए त्यही त्यही हुँदैछ।
जस्तो सभामुखले 14 जना सांसदलाई एमाले निष्कासन गरेको त्यो सूचना टाँस नगर्नु त्यो असंवैधानिक हो या होइन? जस्तो संविधानले 15 दिनसम्म, 15 दिनभित्रमा त्यो एक खालको अधिकार होइन, 15 दिनसम्म रोक्न सक्ने त्यो अधिकार सभामुखलाई दिएको छ भनेर पनि भनिन्छ, हो चाहिँ के हो?
होइन, एउटा के हो भने यो निर्णय पार्टीले गर्ने, सभामुखको केही भूमिका त्यहाँ हुँदैन। सभामुख भनेको हुलाकी अड्डा। पार्टीको अनुशासन भङ्ग गरो गरेन पार्टीले निर्णय गर्ने। त्यो पार्टीले गरेको निर्णयमा चित्त नबुझ्ने मान्छे अदालत जान्छन्। धेरैवटा मुद्दा अदालतमा यस प्रकृतिका मुद्दा छन्। सभामुखको आफ्नो स्वार्थवाला भयो भने तुरुन्तै निर्णय गरिदिने, स्वार्थवाला भएन भने नगरिदिने। र उहाँले वेट के गर्नुभयो भने यो दल उठाउने अध्यादेश नआउन्जेली उहाँले सूचना राख्नु भएन र निर्णय गर्दा के आउनुभयो भने उहाँहरूको अलग दल गठन भइसकेको, अलग संसदीय दल भएर निर्वाचन आयोगमा दल भएको कारणले यी त यो दलका मान्छे नै होइनन् भन्ने लाइनले उहाँले सूचना राख्न इन्कार गर्नुभयो। त्यतिखेर एमाले सूचना गर्दा त अर्को दल आएको थिएन, यो दल फुटाउने ऐन पनि थिएन। अनि त्यो सूचना पाएपछि दल फुटाउने अध्यादेश ल्याएर अनि निर्वाचन आयोगबाट अलग पार्टी दर्ता गरेर अगाडिका कुरालाई पछाडि आएको कानुन प्रयोग गरेर उहाँले जुन निर्णय गर्नुभयो त्यो कानुनी सिद्धान्तले पनि मिल्दैन।
होइन, जस्तो मैले यहाँबाट बुझ्न खोजेको चाहिँ सभामुखकोमा ती 14 सांसदलाई एमाले निष्कासन गरेको जो पत्र पुग्ने बित्तिकै उहाँले सूचना टाँसिहाल्नुपर्छ भन्ने छ संविधानमा?
होइन, उहाँको व्यवहार हेर्दा पहिले के गर्नु हो त?
होइन, जस्तो 15 दिनसम्म सभामुखले निर्णय नगरिकन सूचना नटाँसिकन पनि बस्न सक्छन् भनेर संविधानमा छ भन्छन् नि त फेरि।
परम्परा भनिन्छ नि, होइन ठिक छ, तर 15 दिनभित्रमा 15 दिनभित्रमा अरू बुझेँ, 15 दिनभित्रमा अरू के के भयो त? दल फुटाउने अध्यादेशले यो अलग दल निर्वाचन आयोगमा दर्ता गरियो, त्यो पनि उहाँले चिठी पठाएका मितिको कानुन हेरेर गरे भए ठिक थियो। भए पछाडि आएको कानुनमा अगाडि दर्ता भइसकेको मुद्दालाई निर्णय गर्ने उहाँले, त्यो पनि उहाँको निर्णय त्यहाँ छैन, सूचना मात्रै हुलाकी अड्डा हो। आज मैले हालेको चिठी विराटनगरमा 10 दिन पछाडि पुग्ला, चिठी त मैले आजै हालेँ नि। त्यो हुलाकीले जुन बाटामा चिठी बोकेर हिँडेको त पछाडि कानुन ल्याएर यो प्रयोग गर्ने भएन नि। त्यसैले जब उहाँले सूचना पाउनुभयो त्यसपछि अध्यादेश आयो, अर्को पार्टी दर्ता भयो, अर्को संसदीय दल भएपछि उहाँले के भन्नुभयो भने ए यी त अर्का संसदीय दलका मान्छे हुन्, यिनको त अलग्गै पार्टी दर्ता भयो भनेर त्यो आधारमा बोल्न पाउनुहुन्न उहाँ। खैर यो कुरो उहाँले मुद्दा हालेको छ, सर्वोच्च हातमा मुद्दा छ, फैसला गर्ला। सामान्यतया कानुनको सिद्धान्तले अगाडिको व्यवहारलाई पछाडिको कानुन प्रयोग गर्न पाइँदैन। कानुन कहिल्यै पनि भूतलक्षी हुँदैन। अब अनुशासन भङ्ग गरे गरेनन् अहिलेको कानुनी व्यवस्थाले सूचना टाँस्ने बाहेक अरूको कुनै निर्णय गर्न पाइँदैन।
म फेरि दोहोऱ्याएर सोधेँ, जस्तो संविधानले सभामुखलाई 15 दिनसम्म संसद नचलेका बखतमा त्यो सूचना नटाँस्ने सुविधा पनि दिएको छ भन्छन्, यो चाहिँ के हो भन्दाखेरि
हो, ठिक छ बाने, तर पछाडि आएको कानुन देखाएर त गर्न मिलेन नि। भूतलक्षी
भनेपछि सभामुखलाई त्यो सुविधा छैन हो?
हो, पछाडिको कानुन प्रयोग गर्ने चाहिँ सुविधा छैन। उहाँ निर्णय नै गर्न सक्नुहुन्न। निर्णय उहाँ न्यायाधीश होइन। हुलाकीलाई यो चिठीमा के लेखेको छ थाहा छैन उसलाई, उसले एउटाको चिठी अर्काका नाममा पुर्याइदिन्छ। खालि सर्वसाधारणको जानकारीको लागि संसद चलेको भए संसदमा जानकारी गराउने, संसद नचलेको भए सूचना गर्ने। इतिहास के त उहाँको? निष्पक्ष हुनु पर्यो नि पदवाला मान्छे त। एउटा 12 घन्टामा गरिदिने, एउटा एक दिनमा गरिदिने, एउटा 5 दिनमा गरिदिने, एउटा चाहिँ 14 दिन पर्खिने। त्यो पनि बिचमा धेरैवटा भूमिका खेलेपछि, धेरैवटा काम गरेपछि। त्यसैले उहाँको निष्पक्षतामा प्रश्न उठेको कारणले यो एमाले र जुन अहिले माओवादी र काङ्ग्रेसको बिचको द्वन्द्व छ नि, यो चाँडै समाधान होला जस्तो मलाई लाग्दैन। यो अलिकति अगाडि जान्छ, किनभने यो मिलनबिन्दु पनि देखिँदैन। सभामुखलाई प्रचण्ड हटाउन चाहँदैनन्। अब सभामुख नभइकन यिनीहरू फेरि केपी शर्मा ओली पनि अलिकति जिद्दी स्वभावका मान्छे हुन्, त्यसैले यो समस्या केही दिन रहन्छ। अब यसले कहाँ पुर्याउँछ अब त्यो चाहिँ भविष्यको कुरो हो।
के होला त अब नेकपा एकीकृत समाजवादीका 14 सांसदको पद चाहिँ?
अब पद त अब यो मतलब यो संसद बन्द गरेर त्यहाँबाट हटाउनु उनले त निर्णय गरिसके, अदालतमा छ, अदालतले अब यसै गर्न सक्छ भन्ने सक्दिनँ। र जे होस् यी राजनीति हिजो 12 बुँदेबाट एउटै टाट्नामा घाँस खान थालेका पार्टी एकअर्काको बिचमा दुश्मन भएर जुन प्रस्तुत भइराखेका छन् र संसदमा जुन तपाईँको चाहिँ यो चाहिँ छापामार शैलीको काम कारोबार भएको छ, यिनै अर्थमन्त्री पहिले अर्को अर्थमन्त्री पाण्डेले बजेट ल्याउँदा यिनले त्यो बाकस फोरिदिए, यिनी आफै चाहिँ तपाईँको छापामार शैलीमा त्यो बजेट पेस गर्न गए। यो त कस्तो रहेछ भने यो प्रणाली र यी मान्छेले यो प्रणाली राख्न सक्दैनन्, यो व्यवस्था असफल भयो, यो मान्छेले यी देश चलाउँदैनन्, संविधान चलाउँदैनन्, खालि यो निजी स्वार्थमा मात्रै हिँडेका छन् है, राष्ट्र लुट्ने काममा मात्रै हिँडेका छन् भन्ने कुरो चाहिँ यो राम्रो प्रमाण हो।
14 सांसदको त्यो सांसद पद खारेज पनि गरिदिन सक्छ अदालतले, सर्वोच्चले?
अदालतले त गरिदिन सक्छ, अब अदालतले गर्न नसक्ने त केही पनि छैन। बेलायतका संसदले चाहिँ लोग्ने मान्छेलाई आइमाईलाई लोग्ने मान्छे बाहेक अरू गर्छ अरे, हाम्रा अदालतले त्यो पनि गरिदिन्छ। यहाँ किनभने चुनावमा जाउँ न त, समस्या समाधान भएन, जनता छन् नि न्यायाधीश भन्दाखेरि चुनावमा जान पाउँदौ न तिमी, 5 वर्ष एकदम यो चाहिँ मतभट्टीको ठेक्का हो, यो चुङ्गे करको ठेक्का हो, 5 वर्ष तिमीहरूले असुल उपर गर भनेपछि त म त के देख्छु भने अदालतले नै 47 सालको संविधान पनि फ्याँको। यो संविधान फ्याँक्ने बाटामा अदालतकै भूमिका बढी महत्त्वपूर्ण छ। चुनाव भएको भए चाहिँ बरु राम्रा नेता आउँथे, नयाँ पार्टी आउँथे, अलिकति यो व्यवस्था रहन्थ्यो कि।
जस्तो मैले रोकेँ यहाँलाई, जस्तो सर्वोच्च अदालतले एउटा सन्दर्भमा अन्तरिम आदेश दिएको खबर सार्वजनिक भएको छ, विशेष गरी जस्तो एमालेका सांसद सोमप्रसाद पाण्डे र अर्की एकजना महिला सांसद भट्टले एकीकृत समाजवादी पार्टी जो माधव कुमार नेपालले लिड गरेको पार्टी छ त्यो पार्टी रोजेदेखि कारबाही नगर्न भनेर अन्तरिम आदेश दिएको भन्ने यो कुरा आएको छ। अब यसलाई आधार मान्दाखेरि ती 14 जना सांसदमाथि कारबाही हुन सक्ला भनेर अनुमान गर्न सकिन्छ या के गर्न सकिन्छ यो अन्तरिम आदेशलाई आधार मान्दा?
अब यो चाहिँ के हो भने होइन कारबाही यो चाहिँ पछाडिको भयो। यो चाहिँ के हो भने उनी पार्टीमा निर्वाचन आयोगमा जाँदा जान पाएनन्, म यही पार्टीमा जान्छु भनेर भन्दा निर्वाचन आयोगले तिम्रो नाम छैन भन्यो। अब गर्न पाउने नपाउने भोलिको कुरो हो, तर तिमी अर्का दलमा गयौ भनेर अब यिनलाई कारबाही नगर भन्नु त स्वाभाविकै हो। तर अब यो माधव नेपाल र 14 जनाको कुरो र यो कुरो अलिक मेल खाँदैन, यो अलगै इस्यु हो, अलगै विवाद हो। 14 जनाको चाहिँ पार्टीले निर्णय गरो, सभामुखले सूचना टाँस्नुपर्ने कि उसले विवेक प्रयोग गर्न पाउँछ, सभामुख न्यायाधीश हो कि होइन, उसले निर्णय गर्न पाउँछ कि पाउँदैन, यो अलग विवाद हो। तर यसले सङ्केत चाहिँ के गर्छ भने अब यो अदालतबाट यो यही चाहिँ तपाईँ भन्नुहोस् न, यो पुनर्स्थापित संसदमा जो जो लागेका छन् ती मान्छेको जागिर चाहिँ अदालतले खोस्ला जस्तो मलाई लाग्दैन घटनाक्रम हेर्दाखेरि। त्यसैले फेरि यो अदालतको विचाराधीन छ, जे होला अदालतले गर्ला। तर सङ्केत हेर्दाखेरि केपी शर्मा ओलीको अनुकूल अदालत देखिँदैन।
केही गरी जस्तो ती 14 सांसदलाई कारबाही जो निष्कासन गरेको पत्र एमाले संसदमा जो पठाएको हो त्यो सूचना टाँस नगर्नु गलत हो, टाँस गर्नु भनेर सभामुखलाई आदेश दिन सक्ने अधिकार रहन्छ कि रहँदैन?
छ अदालत छ,
त्यसरी आदेश दिएको खण्डमा सभामुखमाथि त्यो नैतिक प्रश्न मात्रै उठ्छ या नैतिक प्रश्न मात्रै उहाँमाथि उठ्छ या?
त्यो मिनेटमा गर्नुपर्छ। त्यो उनले निर्णय नैतिकता अब नैतिक भएन, नैतिक हो। त्यसमा त हिजो भन्नु न संसद पुनर्बहाली गर्दा पनि विघटन गर्नेको नैतिक आएन। नैतिकता कुरा चाहिँ आफैले भन्ने हो। जो मान्छे मारेर आए ती मान्छेबाट नैतिकताको कुरो खोज्नु चाहिँ यो चाहिँ तपाईँको के हो भने गोरु ब्याउँछ अनि दुध खाउँला भन्नु हो। तर उनले सर्वोच्च अदालतले सूचना टाँस्दै भन्नु चाहिँ टाँस्नुपर्छ। त्यो टाँसियो भने चाहिँ माधव नेपालको पार्टी पनि कोल्याप्स हुन्छ। त्यो निर्वाचन आयोगले अलग पार्टी मान्यता दिएको त्यो पनि जान्छ। धेरै ठाउँमा यसले असर चाहिँ गर्छ र अन्ततोगत्वा यसले असर गर्ने के हो भने यो 12 बुँदे दिल्ली सम्झौता र यो सिस्टमलाई हिर्काउँछ। जसरी गरून् अन्ततोगत्वा घाइते हुने यही व्यवस्था हो, घाइते हुने यही संविधान हो, दाग लाग्ने र चोट लाग्ने यही संविधान हो।
हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।